अब यहाँ दिनभरि बस्दा बस्दा है बाहिरी संसार हेर्न मन लाग्छ, के गर्ने अब होइन, डर लाग्छ बाहिर निस्किन। अब आफूसँग स्रोत साधन छैन, त्यही भएर यसो यहाँबाट हेऱ्यो, चिसो हावा खायो होइन। उता पनि कोठा छ, यता पनि कोठा छ। अब निस्क्यौँ भन्दै अब बाहिर निस्किनलाई पनि टेन्सन छ क्या यहाँनिर। यस्तै गरी दिन कटिरहेछ आएको दिनदेखि होइन। यसो हेऱ्यो अलिअलि हावा घाम देख्छ, गाह्रो छ। अनि फेरि थुनो, यसरी ठक्क थुनो, यसरी बस्यो होइन, फेरि यता बस्यो, यसरी दिनभरि यसरी सुतो, सुत्दा नि कति सुत्नु, यो ढाड दुखेर, यो जिउ दुखेर, चाक दुखेर भइसक्यो। तरिका हो भन्छ नि मान्छेले, सुतेर खान पुगोस् भन्छ क्या, नपुगोस्, सुतेर खानै नपुगोस्, दुःख गरेर खान पुगोस्, काम गरेर खान पुगोस् क्या। सुत्दैन कति सुत्नु क्या, कति जिउ दुखिरहेछ मेरो आमै, निन्द्रा पनि लाग्दैन हो। यता पल्ट्यो उता पल्ट्यो, यो साइड दुखेर त्यस्तै भएको छ, यो साइड दुखेर त्यस्तै, यो पछाडि दुखेर त्यस्तै। हङकङमा पनि नागरी आवाज चल्दैछ यहाँ, नागरी आवाज मेरो भिडियो हेर्दै बस्दैछु म चाहिँ। यो चाहिँ मेची प्रादेशिक अस्पतालको एकजना होइन रेडियोलोजीमा काम गर्नुहुने कर्मचारीको भिडियो रिपोर्टिङ गरेको थिएँ, त्यही भिडियो हेर्दै बसिरहेको छौँ हामी यहाँ हङकङमा चाहिँ होइन। सोसियल मिडियाले मान्छेले कहाँदेखि कहाँ पुऱ्याउँछ हेर्नुहोस् न होइन। नेपालमा अब गरेको काम हङकङमा पनि हेर्न पाइएको छ क्या। सो अब यसरी दिनचर्या कट्दैछ मेरो चाहिँ है। अब के गर्ने हो, पप्पु ठाकुर दाई हुनुहुन्छ उहाँ, अहिले पनि त्यस्तै हुनुहुन्छ अरे भन्ने सुने हो होइन। मातेर काम गर्ने होइन, यसरी बितिरहेछ मेरो चाहिँ दिनचर्याहरू। अब एकदम बोरिङ क्या, अब बाहिर हिँड्न पनि पाइँदैन। अनि मेरो बेड हो यो, म यहाँ सुत्छु टक्क। अनि झ्यालबाट यही घरहरू हेर्ने हो, अरू केही पनि हेर्न मिल्दैन, बाहिर निस्किन मिल्दैन होइन। यो अर्को अर्को घरहरू बस्यो है, बिन्दास है। जिउ दुखेर हैरान भएको छ। अब बाहिरको हावा खानलाई पनि कति मन लाग्छ नि, गाह्रो छ विदेशमा। सो यसरी सुतिरहेको छु म चाहिँ। अब अहिलेसम्म काममा लागेको छैन होइन, आइडिया बनाएको छैन, त्यो हुनाले पनि अब म भित्रको भित्रै छु होइन,
कोठाको कोठै। सो है अब यस्तै हो, भ्लगहरू आउँदै गर्छ। आज चाहिँ भित्रकै रुम क्या, म लगभग 5 देखि 6 डेज भयो म आएको होइन। यसरी नै दिन बितिरहेको छ क्या। अब आइडी नबनिकन त बाहिर निस्किनै पाउँदैन क्या, यहाँ त पुलिसले पक्रिहाल्छ क्या यहाँ होइन। त्यही भएर अब भोलि चाहिँ आइडी बन्छ होला। अनि भोलि आइडी बनिसकेपछि चाहिँ अब कामहरू खोज्नुपर्छ होइन। अनि कामहरू खोजेपछि चाहिँ अनि अलिकति आफूलाई मन भुलाउने ठाउँ हुन्छ होइन। अब यस्तो बोरिङ हुन्न थियो भित्र बस्दाखेरि। त्यही भएर यसरी सुत्यो भने पनि जिउ दुख्छ, यसरी सुत्दा पनि जिउ दुख्छ, यसरी सुत्यो भने पनि जिउ दुख्छ। कति सुत्नु सुत्दा पनि। अब भोलि आइडी बन्यो भने चाहिँ लगभग काम गर्न गइयो भने चाहिँ होइन, बाहिरी संसार पनि देखिन्छ होइन, ठाउँ पनि चिनिन्छ। अब भित्रको भित्रै बसेको हुनाले त कोही त होम सिकै हुन्छ क्या, तर म चाहिँ स्टिल अहिलेसम्म केही भएको छैन, ठिकै छु होइन। मेन्टल्ली हेल्थ सबै कुराहरू मेरो चाहिँ फिजिकल्ली मेन्टल्ली सबै कुराहरू चाहिँ ओके छ मेरो चाहिँ। अब काममा गएपछि चाहिँ मलाई लाग्छ अब 1 मन्थ त मलाई गाह्रो हुन्छ क्या, किनकि यहाँको हावापानीहरू एडजस्ट गर्न गाह्रो हुन्छ। कामहरू पनि अब धेरै भयो गर्न छोडेको। गाउँमा त त्यस्ता कामहरू त धेरै गरे हो, अब तर धेरै लगभग 6-7 वर्ष ग्याप भयो नि त त्यस्तो हार्ड कामहरू गर्न छोडेको। त्यो हुनाले चाहिँ गाह्रो हुन्छ होला मलाई केही समय चाहिँ। अनि केही ठिकै छ, अब दुःख गर्न आएको होइन, दुःख गर्नैपर्छ। अब मान्छेको सपनाले नै हो मान्छेलाई सबै कुराहरू सिकाउने भनेको होइन, समस्याहरूले नै हो मान्छेलाई सबै कुरा सिकाउने भनेको।
त्यही कुरा गर्छु।
अब नेपालमा पनि केही गर्नुपर्छ भन्ने लाग्छ, अब तर के गर्ने, नेपालमा गाह्रो छ होइन, त्यही भएर म चाहिँ यता आएँ होइन। अब दुःख लाग्छ आफ्नो देश छोडेर परदेशिनु रहर होइन, त्यो बाध्यता हो। अब नेपालमा केही गर्छु भनेर बसेको मान्छे गरिराखेको थिएँ होइन, तर गाह्रो भयो क्या। त्यो पेसाबाट आफ्नो मुख जोड्नै गाह्रो भइसकेपछि त गर्ने के त होइन। त्यही भएर म त बाहिर निस्केको हिँडेँ। विदेशमा सुख होला तर शान्ति छैन, किनकि सबै परिवारहरू नेपालमै हुनुहुन्छ होइन, सब कुरा त्यहीँ छ नि त। त्यही भएर त्यहाँको सबै कुराहरू याद आउँछ क्या। त्यहाँको लिडर, त्यहाँको नेताहरूले चाहिँ देश बनाउने, देश विकास गर्ने, रोजगारको अवसरहरू खुलाएको भए आज होइन, हामी जस्तो म जस्तो कैयौँ युवाहरू अर्काको देश जानु पर्दैन थियो होइन। विडम्बना छ, अब हाम्रो देश कहिले त्यस्तो बन्छ। अब आफ्नो देशलाई धिक्कार्न सराप्नु त हुन्न, अब त्यही ठाउँमा जन्मेर हुर्केर खाएर बढेको मान्छे होइन, देश निर्माण गर्नमा, विकास गर्नमा हाम्रो युवाहरूको नि उत्तिकै दायित्व छ, तर पनि हामी त्यो लेभलमा पुग्न सकेका छैनौँ नि त होइन। तर पुग्ने मान्छेले गर्नुपर्छ भन्ने हो। अब त्यस्तै छ, यस्तै छ है।
एकचोटि अब प्रेम दाई बोल्दै हुनुहुन्छ भिडियोमा, हङकङमा प्रेम दाई पनि बोल्दै हुनुहुन्छ। प्रेम दाईलाई एकदम मिस गरिरहेको छु दाई, एकदमै मिस गरिरहेको छु। खबरदारी गर्न नछोड्नु होला होइन, खबरदारी गर्न नछोड्नु होला, भद्रपुरलाई विकास गर्नु होला। यस्तै छ है। म पनि देशमा केही गर्छु होइन, आवाज बन्छु भनेर कुदेको मान्छे 6 वर्ष 7 वर्ष कुदिएछ, तर सकिएन। सो अब जो जो नेपालमा हुनुहुन्छ होइन, अन्याय, अत्याचार, भ्रष्टाचार, बेथितिको विषयमा चाहिँ आवाज उठाउनु होला। यस्तै हो मेरो चाहिँ। अब म त कुल्ली काम गर्न आएको हो होइन, राम्रो काम त कहाँ पाइन्छ र विदेशमा होइन। यति हो, यहाँ श्रमको सम्मान हुन्छ होइन। यहाँ जसले श्रम गर्छ, जसले दुःख गर्छ, उसलाई यहाँ चाहिँ फर्स्ट प्रायोरिटी हुँदो रहेछ होइन। हुन त देश विकास भएको नै श्रमले हो होइन। यहाँ मान्छे time to time, duty is duty होइन भन्ने छ नि त। त्यो हुनाले देश विकास भएको, हाम्रोमा चाहिँ त्यो छैन होइन। अब श्रममा चाहिँ जसले श्रम गर्यो उसलाई यहाँ एकदम सल्युट हुन्छ क्या होइन। यहाँ भनेको त चाहे ठुलो होस् चाहे सानो होस्, इक्वल्ली हो कि यहाँ बराबर काम गर्ने हो क्या। यो चाहिँ धनी, यो गरिब, यो चाहिँ राजा, यो महाराजा, यो चाहिँ नर्मल मान्छे भन्ने नै हुँदैन क्या। यहाँ सरबर एकदम इक्वल्ली हुन्छ। सो मेरो चाहिँ दिन यसरी बितिरहेको छ होइन। के गर्ने गर्ने ल भयो अनि अल्छी लागेर ब्लग बनाएको है। अब हप्ता दिन भयो म आएको होइन, बाहिरी संसार देख्न पाएको छैन। लगभग यसो चिसो बाहिर निस्किने मात्र काम भइरहेछ, हेरिन्छ बाहिर होइन। अब त्यस्तो घुम्न पाएको छैन, घुम्न पनि आएको होइन म, अब कमाउन आएको हो। अब तर बाहिरी संसार एकदमै हेर्न मन छ। अब आइडी नभइन्जेलसम्म निस्कन मिल्दैन। आफ्नै भिडियोहरू बस्छ होइन। सो गाइज है, अब मेरो अलिक मोबाइलमा पनि समस्या भइरहेछ, अनि अलिक राम्रो मोबाइल किन्न सकेँ भने अलिक भ्लगहरू बनाउँछु। मेरो च्यानललाई पनि सबैजनाले माया गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला होइन। च्यानलमा नै सबै कुराहरू म अपडेट गर्छु मेरो कुराहरू होइन। अनि एकदमै दुःख लाग्छ आफ्नो देश छोडेर होइन, आफ्नो देश छोडेर आएँ, आफ्नो देशमा केही गर्छु भन्ने थियो। सायद त्यो मेरो कमजोरी होला, मैले हारेको होला होइन। गर्ने र हिम्मत राख्ने मान्छेले त अब आफ्नै देशमा पनि कमाइरहेछन्, गरिरहेछन् होइन। तर मैले चाहिँ त्यो अवसरै देखिनँ क्या, एकदमै गाह्रो होइन लाग्यो मलाई चाहिँ। अब सबै मान्छेले कहाँ जित पाउन सक्छन् र होइन, सफलता पाउन सक्छन् र, त्यही भएर चाहिँ म चाहिँ गर्न सकिनँ। तर फर्दर फ्युचरमा फेरि पनि ब्याक भएर आफ्नो पत्रकारितालाई चाहिँ अब अगाडि बढाउने इच्छा चाहिँ छ।
Let's see अब कति समयले साथ दिन्छ होइन, भाग्यले कति साथ दिन्छ होइन। मैले सोचेको कुराहरू सबै पुरा भयो भने फ्युचरमा फेरि नेपाल ब्याक भएर फेरि पनि कन्टिन्यू गर्छु आफ्नो पत्रकारितालाई। र यहीँ हङकङमा रहँदा पनि सम्भवतः टाइम मिल्यो भने होइन यहाँ पनि गर्न सकिन्छ पत्रकारिता। आफ्नै देशमा मात्र गरिन्छ भन्ने होइन, अन्य देशमा पनि गएर आफ्नो पेसालाई होइन गर्न सकिन्छ। अब हेरौँ समय के हुन्छ। अब अर्काको देशमा आएको छु होइन, अर्काको काम गर्न आएको छु, अब भने जस्तो समय मिल्दैन। Let's see है गाइज। नागरी आवाजलाई पनि माया गर्नु नबिर्सिनु होला, सब्सक्राइब गर्नु होला नागरी आवाजलाई पनि, त्यहाँको भएको भिडियोहरू हेरिदिनु होला। अनि मेरो यो राई दाई भ्लग्स होइन, यो मेरो पर्सनल भ्लगहरूलाई पनि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हामी जोडिने माध्यम भनेको नै सोसियल प्लेटफर्महरू नै हो होइन, जस्तै धेरैवटा साइटहरू छन् होइन, ती हामी जोडिने हो। तीबाट हामीलाई चाहिँ अब टेक्नोलोजीले चाहिँ हामीलाई हाम्रो फिजिकल्ली कुरा चाहिँ टाढो भए पनि हाम्रो सबै कुराहरूलाई चाहिँ होइन नजिक बनाइदिएको छ। सो आजको भ्लग यति नै हुन्छ मेरो होइन, अरू भ्लगहरू बिस्तारै आउँछ। आजको दिनभरि कोठामा बसेर एकदमै झ्याउ क्या बस्नु कि होइन, बाहिरी संसार के छ हेर्न पनि नपाउने, निस्कनु नपाउने होइन, लक लगाएको हुन्छ तल, आफूले त्यो लक थाहा हुँदैन होइन, सबै सिस्टम होइन इलेक्ट्रोनिक सिस्टम हुन्छ, के के हुन्छ होइन, त्यही भएर चाहिँ भित्रै बस्ने हो। अब बोरिङ भएर नै भ्लग गर्न हो है, त्यस्तो भ्लगमा केही त्यस्तो त छैन तर पनि। सो गाइज आजलाई यति नै। अब फेरि पनि अर्को भ्लग तपाईँहरूलाई म अर्को देखाउँछु, जुन दिन चाहिँ मेरो आइडी बन्छ त्यसपछि चाहिँ ओपनली हिँड्छु क्या म, बिन्दास फर्किन्छु क्या म। Okay, bye bye.